सो गाइस फाइनली हाम्रो आदरणीय निरज सर हुनुहुन्छ। म चाहिँ digital content creator Niraj Oli.
यो जयपुर भन्ने ठाउँमा चाहिँ म पहिला केटी हेर्न आएको थिएँ होइन। आएको त केटी हेर्न भन्दाखेरि नि।
ल गाइस, अहिलेसम्म हाम्रो मुकुन्दजीको घरमा आएको छु। हाम्रो मुकुन्दजी आउँदै हुनुहुन्छ। हेलो मुकुन्दजी, नमस्कार।
हजुर नमस्कार, सन्चै छु नि हौ, म त निदाएछु अघि एकचोटि।
सन्चै हुनुहुन्छ नि? ल ए अँ
आम्मा ऐ ल बसियो।
ए ठिक छ।
ल होइन, यसलाई भन्छन् जय घाँस।
जय घाँस
यो बाख्राको लागि चाहिँ बर्खामा मजाले घाँस खुवाउने यो।
पोषकयुक्त होइन, एकदम पोसिलो हुन्छ नि।
हजुर एकदम पोसिलो यो। यसलाई निपर घाँस भन्छ अङ्ग्रेजीमा।
ल अँ
निपर घाँस भनेको चाहिँ एकदम दामी बाख्राको लागि, पोषणयुक्त।
दामी दामी, ठिक छ। जुन श्रीमतीले तिमीलाई हर दुःख सुखमा साथ दिन्छे, जुन श्रीमतीले तिमीलाई हर दुःख सुखमा साथ दिन्छे, के खान मन लाग्यो के खान मन लागेन मन बुझेर पकाएर दिन्छे, त्यो श्रीमतीलाई कहिले पनि दुःख नदिनु। हेलो वाट्सअप गाइज, नमस्ते, welcome back to new blog. आज हामी दुईजना मुकुन्दजी र म छु र आजको पीडा भनेको के हो भने योभन्दा अगाडि तिनवटा ब्लगमा चाहिँ मेरो साउन्ड आइरहेको छैन, माइक बिग्रेर हो। आज पनि माइक छैन र माइकको लागि नै हामी हाम्रो डिजिटल कन्टेन्ट क्रिएटर आदरणीय निरज ओलीज्यूलाई हामी भेट्न गइरहेछौँ र उहाँसँग भेटेर र माइकको बारेमा केही सरसल्लाह गर्छौँ। उहाँले नयाँ माइक लिनुभएको छ, मेरो माइक बिग्रियो जस्तो लागिरहेछ र उहाँको माइक मेरोमा हालेर चेक गर्नेछु र उहाँको माइक मेरोमा चल्यो भने अवश्य पनि मेरो माइक बिग्रियो र माइक बिग्रियो भनेर कन्फर्म भइसकेपछि हामी नयाँ माइक ल्याउनेछौँ। र आज चाहिँ माइक छैन, त्यसै कारणले आज चाहिँ हाम्रो क्यामेरा चाहिँ मुकुन्दजीले पक्रिनुहुन्छ होइन मुकुन्दजी?
साउन्ड चाहिँ मिलाएर सुनिदिनु पर्यो।
अलिकति विन्ड ब्लास्ट आउँछ, मिलाएर सुनिदिनु होला, विन्डलाई इग्नोर गरिदिनु होला। नेक्स्ट टाइमको भ्लगमा चाहिँ अवश्य हामी माइक लिनेछौँ। माइक बिग्रे जस्तो लागिरहेछ तर पनि हामी चेक गर्न गइरहेको छौँ। माइक चाहिँ गोजीमा बोकिरहेको छु। हस् त मुकुन्द सर,
ल अब लागौँ प्रवीण सर। सारा रा
चलन है पानी पनि छाता ल्याउनु भयो नि तपाईँले।
छाता ल्याउँ।
बहिनीहरूको स्ट्यान्ड लागिरहेछ, मलाई देखेर आमा म भन्दै भन्दै स्ट्यान्ड लागेको थाहै भएन साथीहरूलाई। ल साथीहरू, हामी चाहिँ अब अगाडि लागिसक्यौँ होइन। अब हल्का नोइज आइरहेको, साउन्ड आइरहेको छ, नोइजको के अरे विन्ड ब्लास्ट मेन्टेन गरिदिनु होला, माइन्ड नगरिदिनु होला। हामी अगाडि गइरहेको छौँ। हामी प्रेममहेन्द्र हाइवे चारपानेबाट निस्कन लागिरहेको छौँ। पानी पर्ला जस्तो छ होइन, उता चाहिँ पुरा पानी पर्ला जस्तो छ। हामीले छिटायो क्या, गाह्रो छ गाह्रो छ, पानीले आज गोदिहाल्छ जस्तो छ। सर
हो आज गाह्रो पार्छ पानीले, गाह्रो।
धुलै हाल्छ होला, धुलै पानीले।
पुरै आकाश कालो भएर आइसक्यो।
ल साथीहरू, हल्का पानीले छिर्काउँदैछ होइन। अब यहाँ मिडिया मोड छ, के मिडिया मोड भनेको छ, जानु जानु। माइक एडप्टर छ, लुकाउनु पऱ्यो नि त, नत्र भने 9.5 9 10 हजारले बाटो देखिहाल्छ।
स्ट्रगल पिरियडमा दुईवटा क्यामेरा छैन, एउटै हो।
अँ
जुगाड गर्नु पऱ्यो नि त, जुगाड।
गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो।
यस्तै हो जुगाडको समयमा। ओके, यो जयपुर भन्ने ठाउँमा नि यहाँ आएको मन्दिरको नाम के अरे?
अँ
नर्मदेश्वर महादेव होइन।
अँ
नर्मदेश्वर महादेवमा छौँ हामी अहिले।
नमः शिवाय।
यो जयपुर भन्ने ठाउँमा चाहिँ म पहिला केटी हेर्न आएको थिएँ होइन।
अँ अँ
आएको त केटी हेर्न भन्दाखेरि नि मलाई चाहिँ बोलाउनु भयो भिनाजुहरूले, ज्वाइँहरूले।
अँ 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 यस यहाँ
यहाँ आइसकेपछि ल त्यहाँ एउटा केटी छ, केटी हेर्नुपर्छ भनेर भन्नुभयो।
अँ
अनि मैले पनि अब कस्तो केटी, के अब को केटी भन्ने कुरा भयो नि त होइन।
अँ अब हेर्न बोलाएपछि हेर्न जानु भइहाल्यो नि।
म फेरि के तयारी भएर आएको छैन, केही तयारी चाहिँदैन, अब केटी हेर्ने हो, केटीले अब तयारी हेर्ने होइन, मन परापर भयो, कुरा मिल्यो भने त भइगयो नि भन्ने कुरा भयो।
अँ
अनि अब केटी कहाँ छ भन्दाखेरि केटी चाहिँ उता एउटा अफिसमा काम गर्छ भन्ने कुरा भयो कि। अब अफिसको नाम त डिस्क्लोज नगरौँ होइन,
भयो। नभनौँ न त्यो चाहिँ।
त्यो चाहिँ नगरौँ। अनि त्यहाँबाट ल हेरिदिउँ न त भन्ने कुरा भयो। अनि त्यो भइसकेपछि हेर्न पनि गइयो। अनि हल्का सामान्य कुरा हो, त्यस्तो कुरा त होइन। मलाई चाहिँ हेर्ने बित्तिकै केटी मन परेन, पारै आएन, के हो के हो, दुई चार शब्द भाइब आएन कि त्यो भाइब, त्यो तरङ्ग पनि मिल्नु पर्दो रहेछ नि त।
अरे भाइ भाइ होइन, मिल्नु पऱ्यो नि त,
तरङ्ग नै मिलेन कि।
मिलेन।
अनि तरङ्ग नमिलिसकेपछि मलाई त्यो मनबाटै नि अब मन परेन, भएन।
परेन भएन, खाइयो।
चिया सिया त खाइयो, चिया खाइयो, गफसप गरियो, अब हुन्छ हामी पनि अब डिसिजन दिउँला भनियो। उनीहरूले पनि हामी पनि सोचेर डिसिजन दिउँला भने। अनि त्यसको एक दिनपछि माधम कल आयो, सोध्न थालेँ अब के भन्ने के भन्ने, के आयो डिसिजन होइन।
के भयो, कस्तो भयो?
मलाई त त्यस्तो मन लागेन, त्यस्तो खै त्यो उनै आएन, मनले नै खाएन भने के मैले मनले नखाए चाहिँ खाएन नै भन्नु पऱ्यो नि त। अनि के चाहिँ मन परेन भन्छ नि के क्वेसन त्यही सोध्छन् जसले पनि के चाहिँ मन परेन त, ठिकै छ, जागिर गरिरहेछ होइन, जब होल्डर हो, उमेर पनि लगभग 2-4 वर्ष डिफ्रेन्स छ, त्यस्तो खासै के फरक छैन, पढे लेखेको केटी, के चाहियो त भन्दाखेरि के चाहियो के चाहियो भन्नु हुन सबै कुरो ठिकै छ, तर आफूलाई त्यो मनले नखाएपछि नि नमिल्दो रहेछ।
क्वेसन त त्यही हो। जब होल्डर हो। सबै छ, नमिल्दो रहेछ। मनले पनि इच्छा हुनु पऱ्यो क्या, मान्छे राम्री भएर मात्रै हुँदैन, मनले पनि इच्छा हुनु पऱ्यो।
त्यो सब केही मिल्यो, सबै कुरो मिल्यो भने नि हुँदैन कि।
हुँदैन।
तपाईँलाई मानिलिउँ सबै कुरा पर्फेक्ट केटी देखाए पनि त्यो केटी पर्फेक्टै होस्, तर तपाईँको त्यो भाइब मिलेन, तपाईँको त्यो मनले खाएन भनेदेखि सक्यो कि, मनै पर्दैन। किन के मन पर्दैन, के मन पर्दैन, के भन्नु
भन्नै गाह्रो हुने।
मैले के मन पर्दैन भन्नु होइन। मलाई मनले त्यस्तो खासै अब त्यो मन परेन, के चाहिँ मन परेन भन्छ फेरि हो, मतलब त्यो मनले चाहिँ नगर भनौँ। अब त्यही भएर मैले चाहिँ अब नगर्ने भन्ने। अनि अब केटीहरूलाई त्यही खबर पुर्याइदिनु भयो होइन आफन्तहरूले। अनि त्यही खबर पुर्याइदिनु भयो, त्यही हो मेरो कहानी आएको, यो जयपुर आएको, त्यहीमा एकचोटि आएको हो।
जयपुर आएको
किनभने यो अनेक त अब समय व्यस्तता आजभोलि त्यही हो।
भन्नु।
अनि अलिकति त फेरि हाम्रो समाज कस्तो पनि हुन थाल्यो भने नि आजभोलि आफन्तकोमा जाने कल्चर हराएर गयो। तपाईँलाई थाहा छै थाहा छैन, एकदम हराइसक्यो।
हराइसक्यो। बरु अरूतिर जाने होइन, अरूकोमा गइदिने बरु होइन।
बरु त्यो फन पार्क जाने, स्विमिङ पुल जाने, उता जाने त्यता जाने, घुम्न जाने भन्ने कुरो हुन थाल्यो।
जाने।
हामीले चाहिँ आफन्तकोमा जाने भन्ने यो जुन हाम्रो जुन संस्कार थियो, संस्कृति बिस्तारो हराउँदै गयो, हराउँदै गयो।
हराउँदै गएको।
पहिला पहिला हामी मामाको फलानाको फलानामा पनि जान्थ्यौँ कि, 3 स्टेप साइनोमा पनि जान्थ्यौँ कि हामी। उहाँ चाहिँ हाम्रो आफन्त पर्छ है भन्दाखेरि पनि हामी कहिले कहिले जान्थ्यौँ कि। तर अब त्यो चलन हरायो।
हरायो,
अनि त्यसले चाहिँ हामीलाई पनि गाँज्यो गाँज्यो नि त।
गाँच्यो,
अब समाजै त्यस्तो भइसकेपछि त त्यसको हावाले कतै न कतै त हामीलाई पनि छुन्छ नि, प्रभाव त पऱ्यो नि त हामीलाई।
प्रभाव पऱ्यो नि त हामीलाई।
तपाईँलाई पनि प्रभाव पऱ्यो, मलाई पनि प्रभाव पऱ्यो, सबैलाई त्यसको एक किसिम प्रभाव पऱ्यो।
सबैलाई
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति आफन्तकोमा जाने ओर्ने, यो बस्ने घुम्ने भन्ने चाहिँ एकदम त्यो हराउँदै गयो। यो चाहिँ हाम्रो फेरि कस्तो हो भन्दाखेरि हाम्रो संस्कृतिको लोप जस्तै हो कि, क्षय भन्छ नि, डिग्रेडेसन भन्छ नि इङ्ग्लिसमा, क्षयीकरण हुँदै गयो कि हो, यो संस्कृति लोप हुँदै गयो।
लोप लोप भयो क्या भन्नुपर्छ यसलाई। लोप हुँदै गयो भनौँ न यसलाई।
अब यतातिर पनि हामी युवाहरूले चाहिँ सोच्ने बेला आएको छ, एकदम सोच्ने बेला आएको छ।
सोच्ने बेला आयो। हाम्रो यो सानसानो नानीहरूलाई चाहिँ यो संस्कार दिने बेला भयो हामीहरूले होइन।
किनभनेदेखि हो बच्चाले आफन्त चिन्न छोडे, अब उहाँ चाहिँ तिम्रो आफन्त है भनेर फेसबुकमा चिनाइदियो, त्यो फेसबुकमा चिनेको आफन्त उसले कसरी चिन्छ?
सुन्न छोड्यो, चिनाइदियो, चिन्दैन
गाडीमा एउटै सिटमा बसेर हिँड्ने पनि उसले चिन्दैन नि त,
चिन्दैन। जबसम्म फिजिकल्ली मिट हुँदैन तबसम्म चिन्दैन चिन्दैन।
चिन्दैन नि त। अब उसले चिने पनि उसलाई असहज लाग्छ, कहाँ देखे देखे जस्तो हुन्छ, अब को हो के हो के हो भन्ने हुन्छ, त्यस्तो हुँदो रहेछ होइन।
ल साथीहरू, तपाईँहरूले कुरा बुझ्नुभयो होला हाम्रो मुकुन्दजीले के भन्दै हुनुहुन्छ।
र तपाईँहरू त अब हुर्किनु भएको होला, बढ्नु भएको होला होइन, जो जसले भिडियो हेर्दै हुनुहुन्छ सानो नानीहरूले मात्रै होइन होला। एक्चुअली मेरो सेटिङमा चाहिँ किड्सको लागि होइन भनेर मैले सेटिङ गरेको हुन्छ होइन, ठुलोले नै हेर्दै हुनुहुन्छ होला। तपाईँले यो कुरा बुझ्नु पऱ्यो, आफूभन्दा सानो नानीहरूलाई चाहिँ आफ्नो आफन्त छरछिमेकीहरू चिनाउने बानी बसालिदिनु होला। र आज हाम्रो मुकुन्दजीको चाहिँ जयपुर हामी पुग्न लाग्यौँ भने अब यहाँदेखि धेरै छैन, 2 मिनटमा हामी जयपुर पुग्छौँ। हामी चाहिँ बगानमा छौँ, तपाईँको लावर बगान तपाईँलाई थाहा होला, सञ्चरदेखि माथि लागेपछि लावर बगान, लावर बगानको चाहिँ यो मन्दिर छ, शिवजीको मन्दिर, नर्मदेश्वर महादेवको मन्दिरमा चाहिँ हामी पानी परेर अड्किरहेछौँ।
नर्मदेश्वर महादेव।
र उहाँको कहानी, जयपुरको कहानी तपाईँले सुन्नुभयो होला। र अब एकछिनमा तपाईँहरूलाई एकैचोटि हामी हाम्रो निरोजजीसँग भेट्ने हाम्रो कुरा थियो, आदरणीय निरोज सरसँग। उहाँ चाहिँ पानीले अड्किनु भएको छ। हामी त्यतिखेर तपाईँलाई उहाँसँगको भिडियो चाहिँ अवश्य देखाउनेछौँ। ल साथीहरू, अब पानी रोक्यो, हामी मन्दिरबाट बाहिर निस्क्यौँ। यो चाहिँ तपाईँको जयपुरको लावर बगान हो। तलतिर हाम्रो चियाबारी थियो होइन। अब 1,10,000 भ्युज आएको के च्यानल त मोनिटाइज भइहाल्यो नि त्यहाँबाट त।
भ्युज पनि प्लस सब्सक्राइबर पनि।
त्यहाँ तपाईँको त्यस्तो के। अब पहिले यहाँनिर यो पिच यति दामी हुँदाखेरि मुकुन्द सर, यहाँ टिकटक बनाउनु यति भिड लाग्थ्यो यहाँनिर।
भाइरल रोडै भएको थियो एकचोटि।
त्यतिखेर भाइरल। त्यहाँदेखि रोड सोड पनि भत्किएको देख्नु नि, गडाङ गुरुङ
ए नेपालको रोड जम्मा एक वर्ष पनि टिक्दैन।
ठिक छैन। अनि अहिले एउटा मुसो पनि आउँदैन यहाँनिर। जस्तै हाम्रो तपाईँको माथि दुर्गापुरको छ नि रोड, कस्तो दामी छ। आज मैले एउटा उसमा हालेको छु, फेसबुक पेजमा हालेको छु होइन।
अघि पिच रोड थियो नि, अघि उकालो कस्तो दामी थियो त्यो।
कस्तो दामी छ। सो गाइस फाइनली हाम्रो आदरणीय निरज सर हुनुहुन्छ। उहाँ चाहिँ digital content creator Niraj Oli. उहाँको बारेमा मैले योभन्दा अगाडि पनि मैले कुरा गरेको छु, भिडियो हालेको छु। आज अलिकति मेरो माइकमा या एडाप्टरमा हो के समस्या आएर चाहिँ उहाँसँग म चेक गर्नलाई आइरहेको छु।
पानीले चाहिँ
उहाँले चाहिँ मलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर आउनुभएको छ। पानीले गर्दा अलिकति समस्या आइपरेछ होइन सर?
हो नि, अनि पानीले गर्दा आज डिस्टर्ब। यो 5 मिनट्समा हुने काम चाहिँ लगभग लगभग हामीलाई यो पानीले गर्दा हाफ एन 1 our. अब टेक्निकलिटिज भन्ने कुरा के हुँदो रहेछ भन्दाखेरि सबैसँग यो प्रायः रिसोर्सेस सामग्री हुँदैन, त्यसले गर्दाखेरि चेक गर्नको लागि कहिलेकाहीँ धेरै ठाउँ लामो दूरी पनि पार गर्दै उहाँहरू आउनुभयो होइन।
हुँदैन।
म पनि यसरी नै एकजना मेरो समस्या हुँदा पनि पहिला म दमकसम्म पुगेको थिएँ क्या, किनभने प्रायः सबै हामी कन्टेन्ट क्रिएटरसँग मात्रै हुने सामान स्पेसिफिक हुन्छ, सबै जेनरल पब्लिकसँग हुँदैन नि।
ए अँ हुँदैन।
त्यो कारणले गर्दा अब फिक्स गराउने हेरौँ। अब तपाईँको त्यो माइक्रोफोन के अरे एडेप्टरको समस्या हो, गोप्रो हो कि अब वायरको, अब चेकआउट गरौँ त हामी। ल ल
चेकआउट गरौँ ल। मैले तपाईँलाई यो भ्लगको सुरुमै भनेको थिएँ, मेरो यो प्रब्लम भएर चाहिँ योभन्दा अगाडि तिनवटा भ्लग मेरो बिग्रेको थियो भनेर, र आइपुगेको छु। म चेक गर्छु, चेक गरिसकेपछि अब के को प्रब्लम हो, त्यहाँबाट के किन्नुपर्छ भन्ने कुरा फिक्स हुन्छ होइन सर?
हो नि, सही कुरा हो।
हस् सर।
ल यसमा फेरि हामीले अब ट्राई गऱ्यौँ। अगाडि के भयो भन्दाखेरि यसको बिचको यो टिआरएस र टिआरआरएस भन्ने हुन्छ होइन, दुईवटा केबल, त्यो 3.5 mm ज्याकसँग चाहिँ एडप्ट हुनको लागि चाहिँ बिचको अर्को सानो खालको टिआरएस कि टिआरएस त्यो तिनवटा धर्का हुन्छ। त्यसको आधारमा चाहिँ अब अडियो फेरि हामी टेस्ट गर्दैछौँ। अब let's see यसपालि चाहिँ अब यत्रो दुःख गरेर आउनु भएको छ, 2 घन्टा पानी झरीमा चाहिँ अब अडियोले काम गरोस्, जसले गर्दा भोलिका दिनमा प्रवीणजीले अरू नयाँ नयाँ राम्रो राम्रो भ्लगहरू चाहिँ अडियो क्लियरिटीसहित निकाल्नुहुन्छ। अब let's checkout गरौँ है त।
ल हामी चेकआउट गर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले तपाईँको
तपाईँले यतै बोल्नु पर्छ नजिकै होइन,
टिआरएस बिनाको हामीले गरेको थियौँ भने त्यो साउन्ड रेकर्ड भएन रहेछ र मैले त्यो फाइल चाहिँ मैले अघि डिलिट गरिसकेँ। अब यो सेकेन्ड टाइमको रेकर्डमा चाहिँ माइकले काम गरेछ भन्ने अवश्य हामीले आशा गरेका छौँ। Let's check.
यहाँ हुँदा टाइट हुँदो रहेछ क्या यो।
यो कसरी त फ्लिप गर्ने?
यसरी
अब अर्कोपट्टि नै फेरि यसको त
यसो गर्नु पऱ्यो।
यसरी यसरी नै
ए
यो समस्या छ नि तपाईँको, यो नहुँदा यसलाई जे हो के भन्छ, यो नहुँदाखेरि यहीँबाट नजिकै हुँदाखेरि तपाईँको समस्या यो कहिलेकाहीँ के हुन्छ, नजिक हुँदाखेरि अप्ठ्यारो यहाँ हो। मसँग यति लामो डिस्टेन्स भइसके पछाडि म यहाँ गोप्रो माउन्ट गरे पछाडि मसँग इनफ स्पेस पनि भयो अनि एङ्गल पनि मिलाउने यहाँ मिल्यो भयो नि।
भयो
त्यही भएर सिम्पल जे हो त्यो 300 रुपियाँ दुई पनि परेन कति, जे हुक पनि मैले यसै किनेको। अब दुईवटा अप्सन छ हामीसँग, आइदर यो मात्रै लाएर गर्ने भने टाइट तरिकाले तपाईँकोमा चाहिँ त्यो समस्या नहोला, मेरोमा चाहिँ त्यो भएर मैले यहाँ यो जे हुक जोडेको।
ए
अब यति भएपछि त तपाईँको यति डिस्टेन्समा त एङ्गल सबै मिल्ने भयो नि, यसले गर्दाखेरि यो छ।
एङ्गल मिल्यो। ठिक ठिक।
मैले चाहिँ अब त्यो एक्स्ट्रा जे हुक भन्छ यसलाई, त्यो सबै मैले दराजबाटै मगाएको थिएँ त्यतिखेर, तर सर्ट्समा बढी फोकस छ।
त्यसलाई यो एक्सटेन्डर भन्छ होइन? एङ्गल एक्सटेन्डर।
तर पनि अब यो भोलि पर्सिदेखि चाहिँ अब यो डेली अब कन्टेन्ट हाल्ने हो, त्यो हिसाब त्यो छ।
हो ठिक ठिक। र आज सरले फेसबुकमा हाल्नुभएको थियो, आज सायद अब मैले सोध्न त सोधेको छैन, आज तपाईँको 34 किलोमिटरको साइकल राइड थियो उहाँहरूको, गएर आउनुभयो होला।
गयो मजाले। 34 किलोमिटर टु वे हो यो चाहिँ, जाँदा 17 किलोमिटर, अगाडि 17 किलोमिटर, यही बाटो हो। एकदम रमणीय ठाउँ छ भनौँ न। अब पहिला पनि गएकै एरिया हो, खुन्दाबारीबाट दानाबारी, अपहिल डाउनहिल दुइटै राइड हुन्छ।
ल साथीहरू, तपाईँहरू बिर्तामोड क्षेत्रबाट भनौँ न, बिर्तामोड क्षेत्रतिर हुनुहुन्छ र साइकल राइड गर्न चाहनुहुन्छ र साइकलको बारेमा विभिन्न साइकलको रिभ्यूहरू लिन चाहनुहुन्छ, कुन साइकल किन्दा कुन बाटोको लागि सही हुन्छ अथवा तपाईँको अनुसार कुन चाहिँ साइकल किन्नुपर्ने छ, प्राइस कति छ, के छ, त्यसको लागि सम्पूर्ण कुराहरू बुझ्नु छ भने हाम्रो मिस्टर ओली, निरज ओलीजी, कन्टेन्ट क्रिएटर निरज ओलीजी, जसको चाहिँ म ह्यान्डल, युट्युबको ह्यान्डल तपाईँहरूलाई म स्क्रिनमा राखिदिनेछु, उहाँसँग सम्पर्क गरेर तपाईँ साइकल राइड आउन सक्नुहुन्छ। आज उहाँले साइकल राइड अर्गनाइज गर्नुभयो थियो जम्मा 34 किलोमिटरको, उहाँ गएर आइसक्नुभयो। जस उहाँसँगको मेरो यो दोस्रो पल्टको भेटाइ
फेरि अब अवश्य हामी अब कोलाबोरेट गर्छौँ फेरि फेरि।
गर्छौँ।
अब वेदर अलिकति साथ दिएन, पानी परेकोले गर्दाखेरि घाम गर्मी भएको अझै दुई चारवटा कन्टेन्ट सँगै सर्ट्सहरू पनि बनाइन्थ्यो होला, तर कहिलेकाहीँ यस्तै नै हुन्छ, के गर्ने अब यो कन्टेन्ट बनाउने क्रममा कहिले घाम कहिले पानी त्यो त छँदैछ होइन,
पानी परिहाल्छ।
भनेपछि आज एउटा कुरा त कन्फर्म भयो नि त, प्रब्लम माइकमै हो, एडाप्टरमा होइन,
त्यसका बावजुद होइन
होइन रहेछ, होइन रहेछ, धेरै खर्च भएन, धेरै
होइन नि त,
भएन, धेरै खर्च भएन,
धेरै खर्च।
खर्च भएन।
500-400 महँगो हुन्थ्यो, माइकमै समस्या रहेछ,
एडप्टरमा भए चाहिँ अलिक महँगो हुन्थ्यो। एडप्टरमा भए जम्मा दुई तिनवटा राइडहरू चाहिँ क्यान्सल हुन्थ्यो भनौँ न, क्यान्सल हुन्थ्यो।
क्यान्सल हुन्थ्यो।
त्यो चाहिँ कन्फर्म भयो। र उहाँसँग र अब उहाँले मोटो भ्लगको पनि सेटअप गर्नुभएको छ। अब उहाँ चाहिँ बेसी जस्तो साइकल राइड गर्नुहुन्थ्यो भने अब मोटो भ्लग गर्नुहुन्छ। मोटो भ्लगमा चाहिँ फेरि हामी दुईजना अवश्य भेट हुन्छ, होइन त?
सेयर
र म बुधबारेमा आएको बेलामा साइकल राइड पनि सँगै गर्नुपर्छ।
सेयर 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 हुन्छ। हामी आइडिया मेरो तर्फ मैले दिइहालेँ होइन।
बुधबारेमा
अझै अब
ल अब हामी छुट्टिने हो त।
अब छुट्टी नै होला।
ल फाइनली है, अब
ल हस्
ल
यात्री प्रवीणजीको यात्रा यो कन्टेन्ट क्रिएसनमा अझै यो यात्राले लामो रूप लियोस् होइन, अझै बनाउँदै जानुहोस् कन्टेन्ट।
हजुर,
फेरि अब नेक्स्ट राइडको लागि चाहिँ हामी जानै पर्छ है त। ल
हजुर,
यहाँसम्मको अडियो तान्छ
तान्नुपर्ने अलिकति सानो चाहिँ आउँछ होला।
अडियो अलि सानो आउँछ त्यति
अडियो
ल त सर, हस् हजुर, ल हस् हस् सर, ल होइन ठिकै छ त, मलाई के को
त्यही गरौँ नि त। ल म चाहिँ हाल्नु तपाईँलाई चाहिँ दुःख भयो, मैले घाम नपरेको भए त म सधैँ 4 बजीसम्म आउँथेँ।
अनि दिन्छ दिन्छ
तपाईँलाई आधी डिस्टेन्स, मलाई आधी डिस्टेन्स हुन्थ्यो।
दिन्छ, हस् ल ल।
लागेन पानी पऱ्यो एकछिन त, यस्तो साह्रो पानी पऱ्यो यहाँ। मोबाइल पनि मैले ल्याइनँ, त्यो पानीले भिज्छ भनेर नि। ल।
ल साथीहरू, हाम्रो आदरणीय डिजिटल कन्टेन्ट क्रिएटर निरज ओलीजीसँग हाम्रो भेट भयो र हामीले केही बसेर लगभग 2 घन्टा जति बसेर हामी कुराकानी गऱ्यौँ र उहाँलाई हामीले बिदा गरिसक्यौँ। हामी पनि अब घर लाग्छौँ र बाटोमा मोटो भ्लग त्यति नहोला, थोरै क्लिपहरू लिँदै जान्छौँ। तपाईँहरूले आजको भिडियोसम्म अन्तिमसँग साथ दिनुहोला, होइन मुग्धजी?
हो।
ल हामी अब फेरि तपाईँहरूलाई मोटो भ्लगमा भेट्नेछौँ। सानो छ।
थोरै ढिला हो, थोरै देख्न देखियो, जुम हुन्छ यो,
अघि फुल हुँदैन, अघि फुल स्पिड लागेको थियो, त्यो देब्रे टर्निङ गर्दाखेरि अलिक माथि तान्ने।
जाउँ न यसलाई खोज्दै जाउँ न।